पुरानो दललाई चाहिँ नदिउँ।
म जेन्जी पछि।
अब पुरानो पार्टीहरू धेरै हेऱ्यो।
वर्षमानले नै जान्छ होला।
राष्ट्रिय स्वतन्त्र पार्टी।
नमस्कार, अहिले म दक्षिण कोरिया स्थित थेगु हुइगो जिल सेन्टरमा छु। मात्रै नभएर देशका 16वटा देशका साथीभाइहरू यहाँ आउनुहुन्छ। आज चाहिँ म तपाईँहरूलाई यस भिडियोमा दक्षिण कोरियामा रहेका नेपालीहरूले आउँदै गरेको फागुन 21 गतेको चुनावमा आफूले भोट दिन नपाए तापनि घरमा रहेका आफन्तजनहरूलाई कुन पार्टीलाई भोट दिनुहुन्छ भनेर सोध्न गइरहेको छु।
नमस्कार, म दावा शेर्पा। अहिले चाहिँ साउथ कोरियाको लगभग 3 वर्ष जति भयो अनि सिन्धुपाल्चोक जिल्लाबाट हो म चाहिँ।
अब हामीले त नेपालमा भोट दिन पाउँदैनौँ यो फागुन गते हुन गएको चुनावमा होइन, तर घरका परिवारहरूलाई चाहिँ हामीले यसपालिको भोट कुनलाई दिन भन्नुहुन्छ?
हजुर, मैले चाहिँ सकेसम्म पुरानो दललाई चाहिँ नदिउँ, नयाँलाई दिउँ। तर यो भनेर तोकेर चाहिँ होइन कि मान्छे हेरेर होइन, काम हेरेर चाहिँ भोट दिउँ भनेर चाहिँ भनिरहेको छु।
हस्, धन्यवाद।
नमस्ते, मेरो कृष्ण कुमार पौडेल, नुवाकोट।
शुभ नाम दाइ? घर? ए, यसपालिको चुनावमा हामीले भोट दिन पाउँदैनौँ होइन, विदेशमा छौँ।
हजुर हजुर,
नेपालमा भएका आफन्तजनलाई कसलाई भोट दिन भन्नुहुन्छ?
म जेन्जी पछि हो। म सपोर्ट चाहिँ जेन्जीलाई नै गर्छु। अहिले अब जेन्जीको नेतृत्व गरेर बालेन सर उठ्नु भएको छ, उहाँलाई नै सपोर्ट छ मेरो।
भनेपछि यसपालिको चुनावमा घन्टीलाई भोट।
हजुर, घन्टी हो, घन्टी हो।
हस्, धन्यवाद।
हस्।
मेरो नाम लक्ष्मण कुँवर, घर मेरो नुवाकोट।
घर कहाँ भयो? नुवाकोट। यसपालिको यो फागुन 21 गते हुन गइरहेको चुनावमा होइन, कुन पार्टीलाई भोट दिनु भन्नुहुन्छ?
हजुर। अब पुरानो पार्टीहरू धेरै हेऱ्यो, अब यसपालि घरतिरको गाउँतिर मान्छेले नयाँले खोजिरहेको, अब यसपालि नयाँलाई चान्स दिनुपर्छ।
नयाँ भनेको घन्टीलाई। के गरेर भने चाहिँ यसपालि के नेपालमा घन्टीले बहुमत ल्याउँछ त?
अब बहुमत ल्याउनुपर्छ। अब पहिलाको हेरिहाल्यो, त्योभन्दा अलिक चेन्ज केही न केही होला, चेन्ज खोज्या।
भन्यो जनताले चेन्ज खोजे छन्। हो, ल धन्यवाद।
मेरो नाम चाहिँ विमर्श विके,
घर कहाँ भाइ?
घर चाहिँ मेरो रोल्पा जिल्ला।
रोल्पा जिल्ला हो।
हजुर,
रोल्पामा कसको माहौल त एकदम तात्या छ त अहिले चुनावमा?
रोल्पामा माहौल तपाईँको अब जनयुद्धको प्रभावले गर्दा पनि होला, जनयुद्धको उत्पत्ति भएको ठाउँ पनि भएकोले होला।
हो,
हाम्रो रोल्पामा चाहिँ अहिले माओवादीकै छ, अहिलेकै उम्मेदवार हुनुहुन्छ वर्षमान पुन।
भनेपछि हामीले त अब यसपालिको भोट दिन पाउँदैनौँ। हामी विदेशमा चाहिँ नेपाल सरकारले त्यो संरचना बनाउन सकेका छैन, भोट दिने माहौल बनाउन सकेका छैन होइन।
हजुर, हजुर। हो,
तर हामीले भोट दिन नपाए तापनि परिवारलाई चाहिँ कसलाई भोट दिन भन्नुहुन्छ?
घरका परिवारले चाहिँ अब मैले भन्ने भन्दा पनि घरमा परिवारले चाहिँ सिधै अब उहाँहरू जनयुद्धमा लडेको मान्छे, जनयुद्धको माओवादी सेना भएको कारणले गर्दा पनि उहाँहरूको आस्था नै चाहिँ माओवादीमा भएको कारणले वर्षमानले नै जान्छ होला।
हो हो हो, ए हो, एकदम राम्रो।
हजुर
आफ्नो गाउँमा जसले सहयोग गर्न सक्छ, जसले आफ्ना विचारहरूलाई चाहिँ केन्द्रसम्म पुर्याउन सक्छ, त्यस्तो मान्छेलाई नै छान्नु पनि राम्रो कुरा हो होइन।
हजुर हजुर हजुर, ल।
ल धन्यवाद।
नेपालको राजनीतिकै बारेमा कुरा गरौँ न पहिला सुरु होइन। अब चुनावको बेला आइरहेछ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बहुमत ल्याइदिएदेखि हामी सबैजना होइन नेपालीको लागि चाहिँ राम्रो हुन्छ भन्ने मेरो चाहिँ बुझाइ छ क्या।
यसपालिको चुनावमा रासोपाले कि बहुमत ल्याउँछ त तपाईँलाई कस्तो लाग्छ?
रासोपाले लिएर आउँछ, मलाई लाग्छ बिल्कुलै लिएर आउँछ र लिएर आउनु पनि पर्छ। अहिलेको आवश्यकता त्यो पनि हो। सचेत जनताहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ अधिकांश सचेत जनताहरूले चाहिँ घन्टीमै भोट हाल्नुहुन्छ र घन्टीको बहुमत राम्रो छ।
हो हो।
रासोपामा विज्ञ मान्छेहरू छ नि त। हिजो तपाईँ हाम्रा अग्रज पुस्ताहरूले होइन देशलाई चाहिँ सिङ्गापुर बनाइदिन्छु, घर घरमा रोजगारी, ग्यास अथवा पानी जहाज दुनियाँ आश्वासन दिएर होइन आजभन्दा 20-30 वर्ष अगाडि भोट हालेको हो नि त। 30औँ वर्षसम्म के गरे त? यिनीहरूकै हातमा ताला चाबी थियो होइन, यिनीहरूले के विकास गरे त? र आज हामी अधिकांश युवा वर्ग जति तपाईँको विदेशिनु परेको छ होइन, अध्ययनै गर्नको लागि पनि विदेशिनु परेको छ। देशमा अहिले पुराना दलहरू चुनावी माहौलमा भन्ने गर्छन् कि हामीले चाहिँ बाटो बनायौँ, यो बनायौँ, धरहरा पुल, पक्की पुल, यो कुरा यो एउटा समयक्रम अनुसार हुने नर्मल विकास हो भनेको होइन। हामीले अहिले झापाकै उदाहरण लियौँ होइन, धरानको उदाहरण लियौँ, चितवनको उदाहरण। अहिले त नेपालको प्रतिनिधित्व गर्ने ठाउँ तिनवटा छ नि त। भनौँ देशभरि चुनाव भइरहेछ, तर झापा, चितवन र धरानको मात्रै कुरा किन आइरहेछ ल भन्नु त? किनभने झापामा चुनाव हुनु झापालीको लागि मात्रै होइन क्या, झापाको उम्मेदवार झापालीको लागि मात्रै होइन कि देशको प्रतिनिधित्व गर्ने उम्मेदवार झापाले गर्छ, त्यही भएर त्यहाँको चर्चा भइरहेको छ।
हो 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 एमाले।
केशव स्थापित कस्तो कस्तो अभिव्यक्ति दिनुहुन्थ्यो भने उम्मेदवारै होइन ऊ त जस्तो अभिव्यक्ति दिनुहुन्थ्यो कि पढ्न जान्छ नि
यसपालिको तपाईँको विचारमा यसपालिको चुनाव चाहिँ परिवर्तनका लागि रासोपालाई हो।
रासोपालाई बिल्कुलै
घन्टी यसपालि के बज्नै पर्छ भन्ने तपाईँको मान्यता हो।
घन्टी नै पर्छ, घन्टी बज्नै पर्छ, घन्टी ल।
हस्, धन्यवाद। समय। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने मेरो GSM official YouTube च्यानललाई like, comment, share and subscribe गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्कार।